तपाईको स्किनमा पनि यस्तो खटिराहरू आएका छन्। अहिले तीव्र गतिमा फैलिरहेको यो खटिराले देख्दै डरलाग्दो जनै खटिरा जस्तो फोका निकाल्न सक्छ र हेलचेक्राइ गर्यो भने यसले तपाईलाई अन्धो पनि बनाउन सक्छ र तपाईको भाइटल अर्ग्यान्सलाई ड्यामेज पनि गर्न सक्छ। यो खटिरा नाइरोबी फ्लाई भन्ने एउटा किराले गर्छ। यस्तो सुन्तला र कालो रङको किरा त तपाईले पनि देख्नुभएको होला। यो सामान्यतया पानी परे पश्चात बढी पाइने गर्दछ। यो किराले मानिसलाई त टोक्दैन, तर जब यो हाम्रो शरीरमा आउँछ तब यसलाई हटाउँदा यो थिचियो भने यसको शरीरबाट एउटा पेडेरिन भन्ने एसिड निस्किन्छ र त्यसको 24 घण्टाभित्र यसले छालामा एलर्जी गराउँदछ। यसको लक्षणहरूमा चाहिँ स्किन रातो हुने, बिबिरा आउने, चिलाउने, पोल्ने जस्ता लक्षणहरू देखा पर्छन्, जसलाई चाहिँ पेडेरस डर्माटाइटिस भनिन्छ। सङ्क्रमण बढ्दै गएपछि जनै खटिरा जस्तो फोका आउने, ठुलो खालको पानी फोका आउने जस्ता लक्षणहरू देखिन्छन् र किराको एसिड शरीरमा बढी फैलिएमा ज्वरो आउने, नसा दुखाइ हुने, जोर्नी दुख्ने र भमिटिङ हुने जस्ता लक्षणहरू पनि देखा पर्न सक्छन्। सङ्क्रमित छालामा कन्याएर आँखा छुन गएमा उक्त एसिड आँखामा गई आँखाको सङ्क्रमण हुन्छ, जसलाई चाहिँ नाइरोबी आई भनिन्छ, जसमा चाहिँ आँखा रातो हुने, सुन्निने, पोल्ने जस्ता लक्षणहरू देखिन्छन् र यसको राम्रोसँग उपचार नभए यसले अन्धोपन पनि गराउन सक्छ। यसको उपचारको लागि के के गर्न सकिन्छ त? पहिला त किरा हाम्रो शरीरमा बसेमा यसलाई बिस्तारी नथिचिने गरी हटाउने र किरा बसेको भागलाई साबुन पानीले मजाले धुने। छालामा खटिराहरू आएमा डाक्टरको सल्लाह अनुसार एलर्जीको ट्याब्लेट र ओइन्टमेन्टहरू युज गर्न सकिन्छ। यो खटिरामा ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छ, जसको लागि तपाईलाई एन्टिबायोटिक्सको जरुरत पनि हुन सक्छ। र विशेष गरी ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ त्यो खटिरा कनाइसकेपछि त्यो हात आँखामा चाहिँ लानु भएन। यो किराबाट जोगिन के के गर्न सकिन्छ? अरू किराहरू जस्तै यो किरा पनि बत्तीमा आकर्षित हुने गर्दछ, त्यसैले रातिको समयमा बत्तीको मुनि नबस्ने, लामो बाउलाको लुगा लाउने, राति सुत्दा झुलको प्रयोग गर्ने।